बुवा आमालाई भगवान मानिन्छ, उहाँहरूले भनेको मान्नुपर्छ, उहाँहरूले भनेको मान्नुपर्छ भनिन्छ। तर फेरि उहाँहरूको लागि आफ्नो इच्छा त्याग गर्नु ठिक हो कि बेठिक हो? आमा बुवाले भनेको मान्नुपर्छ, सबैले त्यही भन्छन्। तर कहिलेकाहीँ आमा बुवाले भनेको मान्दाखेरि आफ्नो चाहनाहरू, आफ्ना इच्छाहरू कुल्चिनुपर्छ, त्यसलाई छोड्नुपर्छ। आफ्ना चाहनाहरू, इच्छाहरू दबाउनु राम्रो हो कि होइन? सुन्दर प्रश्न। पहिलो कुरा, आमा बुवाले भनेको मान्नुपर्छ, त्यसमा कुनै शङ्का रहेन। किन रहेन? तपाईँलाई म कारण बताउँ। आमा बुवा आमाले भनेको किन मान्नुपर्छ भने नि, यो संसारमा बाउ आमा मात्रै त्यस्ता व्यक्तिहरू हुन् जसले कुनै पनि हालतमा तपाईँको अहित सोच्न सक्दैनन्। अरू कसैको स्वार्थ हुन सक्छ, जतिसुकै तपाईँलाई माया गर्ने मानिस भए पनि कुनै स्वार्थ अगाडि आयो, फाइदा अगाडि आयो भने आफ्नो फाइदाको लागि तपाईँलाई गलत बाटो देखाउन पनि सक्छन्, त्यो पनि सम्भावना रहन्छ। तर बाबुआमा आफू मर्नु परे मर्छन्, तर आफ्ना छोराछोरीको कुभलो कुनै पनि हालतमा हुन दिँदैन। त्यसकारण तपाईँका बुवा आमाले तपाईँलाई जे भनेका छन् तपाईँको हितमा मात्रै भनेका छन्। आफ्नो सन्तानको अहितमा काम गर्ने बाबुआमा आजसम्म जन्मेका छैन। यो कुरा ख्याल गर्नुहोला है त। जसले पनि हितै चाहन्छ। त्यसकारणले बुवा आमाले भनेको मान्नु आफैमा उत्तम छ। तर यहाँले भन्नुहुन्छ बुवा आमाले भनेको मान्दाखेरि कहिलेकाहीँ आफ्ना इच्छाहरूलाई पन्छाउनु पर्ने स्थिति आउँछ। आफ्नो इच्छाहरू, चाहनाहरूको विपरीत काम गर्नु के यो राम्रो हो त? बिल्कुल होइन। तपाईँले आफ्नो इच्छालाई प्राथमिकतामा राख्नुपर्छ, तपाईँको चाहना अनुसारकै काम गर्नुपर्छ। तर तपाईँले के बुझ्नुपर्छ भने तपाईँको चाहना के हो? तपाईँको मनमा यति धेरै चाहना आउँछन् एकैपटक, यो पनि गरौँ, त्यो पनि गरौँ, ऊ पनि गरौँ, यो पनि पाऊँ, त्यो पनि पाऊँ। त्यसमध्ये तपाईँको मूल चाहना के हो त्यो छान्न सक्ने क्षमता तपाईँमा छ? मेरा धेरै इच्छाहरू छन्, म धेरै काम गर्न चाहन्छु, त्यसमध्ये कुन काम चाहिँ मेरो हो, कुन काम चाहिँ मेरो जीवनको मूल मार्ग बन्न सक्छ, त्यो तपाईँलाई थाहा छ र? तपाईँलाई त के भने इच्छाहरू भने के भने, आज मलाई सिनेमा हेर्ने इच्छा थियो, बाबुआमाले सिनेमा नहेर यहाँ काम गर भनेर भन्नुभयो, मेरो इच्छा कुल्चिनु पर्यो। मैले बाबुआमाले भने मानेर हुन्छ, इच्छा अनुसार सिनेमा हेर्न जानुपर्छ। हेर्नुहोस्, यस्ता इच्छाको त केही अर्थ छैन। यस्तालाई त तपाईँ कुल्चिनुहोस्, फाल्नुहोस्। तर तपाईँ के बन्ने, के बन्ने, के हुने, मेरो जीवन कस्तो हुन्छ, आफ्नो जीवन कस्तो बनाउने, त्यो मूल इच्छा, मूल बाटो छान्ने अधिकार तपाईँलाई छ। र त्यस्तो मूल चाहना तपाईँले थाहा पाउनुभयो, यो बाटो हिँडेँ भने मेरो जीवन राम्रो हुन्छ, किनभने त्यो बाटोमा हिँड्ने क्षमता मसँग छ, मसँग त्यसको खुबी छ भने तपाईँले बुवा आमालाई के भन्न सक्नुहुन्छ भने, बुवा आमा तपाईँहरूले जे पनि भन्नुहुन्छ मेरो हितको लागि भन्नुहुन्छ, होइन? मेरो अहितमा त तपाईँहरूले भन्नुहुन्न, मलाई थाहा छ। तर मैले यहाँ के देखिरहेको छु भने मेरो आफ्नो स्वभाव अनुसार, मेरो स्वभाव यस्तो छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, बुवा आमालाई पनि तपाईँको स्वभाव थाहा छ। मेरो स्वभाव यस्तो छ, यो प्रकृतिको छु म, यो नेचर छ मेरो, र यो प्रकृति अनुसार मैले जीवनमा यो चाहिँ काम छान्नुपर्छ। यो काम गर्नको लागि म त्यो काम गर्दा खुसी पनि हुन्छु, रमाउँछु पनि, त्यसमा म प्रगति गर्न सक्छु, किनभने त्यो काम गर्न सक्ने क्षमता पनि मसँग छ। ल हेर्नुहोस्, मसँग यो क्षमता पनि छ।
त्यस कारणले मलाई यो बाटोमा हिँड्न तपाईँहरूले मद्दत गर्नुहोस्। तपाईँहरूको इच्छा मैले यो काम गरोस् भन्ने होइन कि तपाईँहरूको इच्छा मैले सुख पाओस् भन्ने हो। अन्तिममा त बाबुआमाले त के हुन्छ, यो बाटो हिँड्दियो, यो काम गरिदियो भने बच्चाले सुख पाउला कि भनेर पो त्यो काम गर भने त। त्यो कामले भन्दा पनि अर्को कामले उसले सुख पाउने देख्यो भने त बाबुआमाले फेरि त्यही गर भनिहाल्छन् नि। तपाईँले कन्भिन्स गर्नुपर्छ बुवा आमालाई, तपाईँले बुझाउनुपर्छ कि हेर्नुहोस्, त्यो बाटोभन्दा यो बाटोमा म प्रगति गर्न सक्छु, त्यो विषय पढ्नुभन्दा यो विषय पढेँ भने मेरो उन्नति हुनसक्छ, किनभने मेरो विषय त्यो होइन जुन तपाईँले सिफारिस गर्नुभएको छ। मेरो प्रकृति अनुसार मेरो विषय चाहिँ यो हो। तपाईँ विज्ञान पढ भन्नुहुन्छ, साइन्स पढ भन्नुहुन्छ, तर म साइन्स पढेर खुसी हुन सक्दिनँ बाबा, म त्यो राम्रो गर्न सक्दिनँ, मलाई थाहा छ कि म अर्को विषय पढ्छु नि। मैले अर्थशास्त्र पढेँ भने म धेरै राम्रो गर्न सक्छु, मलाई थाहा छ। अर्को विषय म पढ्छु। मेरो प्रकृति हेर्नुहोस् त, मेरो स्वभाव तपाईँहरू पनि हेर्नुहोस्। यसरी तपाईँले बुझाइदिनु भयो भने उहाँले अवश्य पनि तपाईँको चाहनालाई बुझ्नुहुन्छ, तपाईँको विषय बुझ्नुहुन्छ, तपाईँको स्वभाव बुझ्नुहुन्छ, नाइ भन्नुहुन्न। अब तपाईँले अरू चाहनाहरू या तपाईँका मनोरञ्जनका चाहनाहरू होइन, मलाई त्यही केटी चाहियो, मलाई त्यही केटा चाहियो, यी विभिन्न प्रकारका चाहनाहरू त जवानीमा आउने चाहनाहरू हुन्, यी स्वाभाविक कुरा हुन्। अब यी राम्रा पनि हुन सक्छन्, नराम्रा पनि हुन सक्छन्। कहिलेकाहीँ ठाउँमा पऱ्यो भनेदेखि राम्रो पनि होला, कुठाउँमा पऱ्यो भने दुर्घटना पनि हुन्छ, तपाईँलाई समस्यामा पनि पार्न सक्छन्। यी भन्न सकिँदैन। यस विषयमा चाहिँ बाबुआमाले भनेको मान्नु नै तपाईँको हित हुन्छ, किनभने उहाँहरूलाई अनुभव छ कि तपाईँले भन्दा बढी जीवन बाँचेको छ नि त, थाहा छ के उहाँहरूलाई। त्यसकारण त्यस्ता विषयमा बुवा आमाले भने मान्नु बुद्धिमानी हुन्छ।